Hello everyone, welcome to the video. र यो भिडियोमा चाहिँ हामी क्लास 11 को फिजिक्सबाट वर्क एन्ड इनर्जी भन्ने च्याप्टरको चाहिँ हैन principle of conservation of energy भन्ने डेरिभेसन गर्न गइरहेको छौँ। सो यो एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट रहेको छ हैन। सो स्टार्ट गरौँ है त्यसलाई। ओके, अब यहाँनिर चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले चाहिँ के भन्छ त भन्दाखेरि it states that energy can neither be created nor be destroyed but can be transferred from one form to another so that the total energy of the system always remains constant or conserved. अब यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईहरुको चाहिँ इनर्जी कहिले फर्म गर्न पनि सकिँदैन, हामीले बिल्डअप पनि गर्न सक्दैनौँ, तर अनि त्यस पछाडि त्यसलाई कहिले ब्रेकडाउन पनि गर्न सक्दैनौँ क्या, त्यसलाई कहिले डिस्ट्रोय पनि गर्न सक्दैनौँ। सो त्यही भएर इनर्जी चाहिँ जहिले कन्स्ट्यान्ट हुन्छ अरे है, एउटा सिस्टमको कन्स्ट्यान्ट हुन्छ कि त कन्जर्भ हुन्छ अरे है त त्यो इनर्जी चाहिँ। सो यही कुरा चाहिँ हामी यहाँनिर एउटा इक्जाम्पल सहित हेर्छौँ है त। ओके, अब यही कुरालाई यहाँ प्रुभ गर्नको लागि चाहिँ मैले एउटा यहाँनिर सिस्टम बनाएको छु होइन। सो यहाँनिर हेर्नु होला है त। सो सुरुमा चाहिँ यहाँनिर एउटा बक्स छ होइन, एउटा मास छ होइन, यो एउटा बक्समा चाहिँ कि त यो अब्जेक्टमा एउटा मास छ। त्यस पछाडि यसको सुरुमा चाहिँ यो रेस्टमा छ है त। सुरुमा यो अब्जेक्ट चाहिँ रेस्टमा छ, त्यसको रेस्टमा हुँदाखेरि त्यसको इनिसियल भ्यालोसिटी 0 भयो, त्यस पछाडि त्यसलाई ड्रप गरियो है, त्यस पछाडि त्यसलाई ड्रप गरियो। सो सुरुमा यो पोजिसन एमा हुँदाखेरि है त, यो पोजिसन ए भयो भने पोजिसन एमा हुँदाखेरि चाहिँ यसको टोटल इनर्जी चाहिँ सिर्फ यसको पोटेन्सियल इनर्जी मात्र हुन्छ है त, किनभने काइनेटिक इनर्जी भनेको मुभमेन्टवाला इनर्जी हो। सो यो मुभ भएको छैन। अनि पछाडि यो पोइन्ट बीमा चाहिँ झर्दैछ, यो इन्टरभलमै छ होइन। सो झर्दैछ भनिसकेपछि यसमा पोटेन्सियल इनर्जी पनि हुन्छ अनि अझै झर्ने बाँकी छ नि त होइन। सो काइनेटिक इनर्जी पनि हुन्छ, काइनेटिक इनर्जी पनि हुन्छ, पोटेन्सियल इनर्जी पनि हुन्छ है त। सो अनि पछाडि पोइन्ट सीमा आइसकिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि, सो अनि अब पोइन्ट सीमा आइसकिसकेपछि चाहिँ यसको चाहिँ पोटेन्सियल इनर्जी 0 हुन्छ है त, किनभने अब झर्न बाँकी छैन। यो चाहिँ just above the ground, just above the ground थोरै जहाँ चाहिँ हाइट 0 हुन्छ तर स्टिल झरिरहेको फेजमै चाहिँ क्यालकुलेट गरिएको है त, त्यो भनेको चाहिँ। सो यसको चाहिँ पोटेन्सियल इनर्जी चाहिँ 0 हुन्छ है त। सो अब यसलाई हेरौँ, यसको टोटल हाइटलाई राखिदिउँ हामी एच होइन। त्यस पछाडि यो फर्स्ट एदेखि बीको इन्टरभललाई राखिदिउँ हामी एक्स। त्यस पछाडि अब अटोमेटिकली यो चाहिँ कति हुन्छ त भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्मको त अटोमेटिकली एच माइनस एक्स हुन्छ नि त होइन, एच माइनस एक्स भयो है त यो। सो तपाईँहरूले बुझ्नुभयो होला यो होइन। सो एबिसी दुईवटा तिनवटा पोजिसनमा हामी हेर्छौँ। सो सुरुमा चाहिँ 0 छ यसको इनिसियल भ्यालोसिटी, पछाडि भ्यालोसिटी यति भयो, पछाडि यति भयो है त। सो अब यसलाई फर्दर हेरौँ है त। सो अब यहाँनिर कन्जर्भेसनसँग चाहिँ कसरी लिङ्क हुन्छ त भन्दाखेरि अब हाम्रो टोटल इनर्जी चाहिँ यहाँनिर तिनटैको इक्वल हुन्छ क्या। सो डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमा भए पनि होइन, यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा भइसकेपछि पनि यिनीहरूको टोटल इनर्जी है, टोटल मेकानिकल इनर्जी चाहिँ एउटै हुन्छ। त्यसबाट चाहिँ हामीलाई थाहा हुन्छ यो चाहिँ इनर्जी एउटै रहेछ भनेर, कन्सट्यान्ट रहेछ भनेर थाहा हुन्छ है त। सो अनि अर्को कुरा भनेको कन्जर्भेसनको कुरा आउँछ होइन। सो अब कन्जर्भेसन भनेको चाहिँ के हो त? कुनै अब्जेक्टमा भइसकेको इनर्जी चाहिँ कहिल्यै काहीँ पनि हराउँदैन अरे है त। त्यो भनेको चाहिँ कहिले हराउँदैन अरे। फर इक्जाम्पल अब यो यहाँनिर झरिसकिसकेपछि पनि, यो झरिसकिसकेपछि पनि के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ अब यसले साउन्ड प्रड्युस गर्यो होइन, अनि यदि दुईवटा मेटल अब्जेक्ट छ भने लाइट पनि प्रड्युस गर्छ होइन, अनि हिट प्रड्युस गर्छ। सो यिनीहरूको इनर्जी चाहिँ सिर्फ फर्म चेन्ज हुन्छ क्या। अब जति ठुलो अब्जेक्ट भयो त्यति ठुलो साउन्ड अथवा त्यति ठुलो लाइट है होइन, कि त लाइट भन्नाले अब त्यो लाइट प्रड्युसिङ अब्जेक्ट नै हुनु पऱ्यो होइन। सो जुनै पनि अब्जेक्टले चाहिँ हुँदैन, तर पनि अब कि त यिनीहरूको डिफर्मेसन है, कि यिनीहरू टुक्रिनु पऱ्यो, जति ठुलो अब्जेक्ट त्यति नै त्यसको त्यसरी नै डिभाइडेड हुन्छ क्या। त्यही भएर इनर्जी चाहिँ कन्जर्भ हुन्छ, यो चाहिँ सकिँदैन है त, यो हराउँदैन काहीँ पनि गएर, यो चाहिँ हाम्रो युनिभर्सल ल नै हो क्या। सो यसको बारेमा चाहिँ अब थोरै ल्याङ्ग्वेज लेखौँ अनि यसलाई फर्दर डिराइभ गरौँ है त। Okay, let us consider a body of mass m initially at rest is dropped from point A at a height भयो, त्यसपछि above the surface of the earth level है त, above the surface of earth, यो भनेको अर्थ भयो है त। अनि let B and C be the position of the body during its fall है त। बी र सी चाहिँ यसको पोजिसन होस् जुन चाहिँ फल गरिरहेको बेलामा। अब एट पोजिसन ए हेरौँ है त। सो त्योभन्दा अगाडि के छ त भन्दाखेरि अब एउटा फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ, त्यो भनेको चाहिँ टोटल एनर्जी चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि kinetic energy plus potential energy है त। सो एट पोजिसन ए हेर्नु त, अब पोजिसन एमा हामी सुरुमा काइनेटिक इनर्जी हेरौँ ल। काइनेटिक इनर्जी, अब काइनेटिक इनर्जी हाम्रो कति हुन्छ त सुरुमा? यो त अलरेडी रेस्टमा छ होइन, यो त अलरेडी रेस्टमा छ। सो रेस्टमा भइसकेपछि त हाम्रो काइनेटिक इनर्जी त जहिले जिरो हुन्छ नि त होइन। सो त्यही भएर रेस्टमा हुने बित्तिकै हाम्रो काइनेटिक इनर्जी जिरो हुन्छ भनेर जिरो लेखिदिनु होला। त्यस पछाडि पोटेन्सियल एनर्जी है त, त्यो चाहिँ कति हुन्छ त? सो पोटेन्सियल इनर्जी है त। अब यहाँनिर पोटेन्सियल इनर्जी चाहिँ हाम्रो पोटेन्सियल इनर्जीको हामीसँग फर्मुला छ जुन चाहिँ एमजिएच हो है त। सो अब यहाँनिर पोटेन्सियल इनर्जी चाहिँ यसको एमजिएच हुन्छ है त। सो अब यहाँनिर अब टोटल इनर्जी हेरौँ है, टोटल मेकानिकल इनर्जी हेरौँ। Total mechanical energy which is E चाहिँ कति हुन्छ त भन्दाखेरि ई चाहिँ हाम्रो अब जिरो प्लस एमजिएच भनेको कति हो त? एमजिएच नै हो नि होइन। सो टोटल मेकानिकल इनर्जी चाहिँ हाम्रो एमजिएच भयो है त। सो अब हामी चाहिँ पोजिसन बीमा हेरौँ है त। सो अब पोजिसन बीको कुरा गर्दाखेरि चाहिँ एट पोजिसन बी लेखेर होइन, अब पोजिसन बीमा हाम्रो काइनेटिक इनर्जी कति हुन्छ त हेर्नु ल। Kinetic energy KE, kinetic energy KE चाहिँ हाम्रो यहाँनिर कति हुन्छ त भन्दाखेरि अब तपाईँहरूलाई थाहा नै छ 1/2 1/2। अब यहाँनिर भेलोसिटी त भी वान छ नि त होइन। सो 1/2 V MV one square है त, किनभने हाम्रो काइनेटिक इनर्जीको फर्मुला चाहिँ 1/2 MV square हो। So with respect to this 1/2 MV one square है त। अब पोटेन्सियल इनर्जी कति भयो त? पोटेन्सियल एनर्जी, अब पोटेन्सियल इनर्जीको त फेरि हाम्रो फर्मुला एमजिएच हो होइन, एमजिएच हो। अब यो हाइट चाहिँ सुरुमा यहाँनिर यो सपोज गरेको होइन है, यो त मैले फर्मुलाको हालेको, तर अब यहाँनिर सपोज गर्दाखेरि पनि हामीले एच नै गरेको छौँ। सो त्यहाँनिर कन्फ्युज नहुनु होला है। सो एमजी, अब यहाँनिर यसको लागि हाइट चाहिँ कति हो त? यो त यो डिस्टेन्समा छ होइन, यो अर्थदेखि यो डिस्टेन्समा छ, यो भनेको त हाम्रो एच माइनस एक्स हो। सो एमजी एच माइनस एक्स यति गर्दै है त मैले। सो अब तपाईँहरूले यहाँनिर एमभी वान स्क्वायर हेर्नुभयो भने चाहिँ यसलाई हामीले थोरै यहाँनिर डिराइभ गर्नुपर्ने हुन्छ। So here V one square is equals to के छ त हाम्रो भने U square plus 2 AS है त। अब यहाँनिर भी वान स्क्वायर भनेको you square, you भनेको त हाम्रो जिरो छ होइन, अनि टु ए भनेको त यहाँनिर हामी ग्राभिटीलाई लिएको छौँ नि त होइन। सो ए भनेको त यहाँनिर ग्राभिटी हो। सो टु जी, अनि यहाँनिर डिस्टेन्स भनेको अब हाम्रो कति हो त यहाँनिर डिस्टेन्स भनेको? ओके, अब काइनेटिक इनर्जीमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हाइट चाहिँ एक्स लिनु पर्यो है त, किनभने यो यसले त अब मुभमेन्टको कुरा देखाउँछ नि त होइन। सो मुभमेन्ट त यहाँबाट यहाँसम्म भएको, सो डिस्टेन्स त हामीले यो लिनु पर्यो। सो एक्स भयो है त, टु जी एक्स। अब यो लगेर हामी काइनेटिक इनर्जीमा हालिदिउँ होइन, K is equal to 1/2 M अनि भीको ठाउँमा टु जी एक्स है त। अब यो टू र टू काट्यो, काइनेटिक इनर्जी भयो एमजिएक्स। अब हाम्रो यहाँनिर टोटल मेकानिकल एनर्जी कति हुन्छ त? टोटल मेकानिकल एनर्जी भनेको चाहिँ हाम्रो एमजिएक्स प्लस अब एमजिएच माइनस एक्स है त। सो अब त्यस पछाडि MGX plus MGH minus MGX, यसलाई मैले यो ब्राकेटबाट खोलेँ है त। सो अब यहाँनिर एमजिएक्स र एमजिएक्स हामीले काट्यौँ र फाइनल भयो हाम्रो एमजिएच है त। अब एट पोजिसन सीको पनि हामी हेरिहालौँ होइन, पोजिसन सीको पनि एट पोजिसन सी है त। ओके, अब यहाँनिर हामी पोटेन्सियल इनर्जी हेरौँ होइन। सुरुमा पोटेन्सियल इनर्जी PE is equal to mgh है त। अब यहाँनिर यो त हाम्रो जस्ट एबभ the अर्थको कुरा हो नि त, यो भनेको चाहिँ हाम्रो जस्ट एबभ the earth हो क्या। सो त्यतिखेर चाहिँ हाम्रो एच चाहिँ जिरो हुन्छ क्या। सो एचलाई चाहिँ हामी यहाँनिर जिरो कन्सिडर गर्छौँ र अनि हाम्रो यहाँनिर कति हुन्छ त एमजी जिरो हुन्छ र हाम्रो पोटेन्सियल इनर्जी नै यहाँनिर चाहिँ जिरो हुन्छ। त्यस पछाडि काइनेटिक इनर्जी है त, काइनेटिक इनर्जी, अब काइनेटिक इनर्जी भनेको केई, अनि यहाँनिर हुन्छ 1/2 MV2 square है त। अब भी टू भनेको के छ त यहाँनिर, here V two is equal to V two square is equal to U two square plus two AS हो नि त होइन। सो अब यहाँनिर पनि फेरि हाम्रो इनिसियल त अलरेडी जिरो छ होइन। सो जिरो भइसकिसकेपछि जिरो प्लस टू जी, अब यहाँनिर यसको काइनेटिक इनर्जी भनिसकेपछि अब हामी पुरै हेर्नु पऱ्यो क्या, अब चाहिँ पुरै डिस्टेन्स हेर्नु पऱ्यो होइन। सो पुरै डिस्टेन्स भनेको त हाम्रो एच हो नि त। सो टू जी एच, अब यो भी स्क्वायरलाई लगेर हामी यहाँनिर हालिदिउँ। सो के is equal to कति भयो त हाम्रो भन्दाखेरि 1/2 अनि एम टू अनि जी भयो एच भयो त। सो टू र टू काट्यो अनि आयो फाइनल्ली एमजिएच है त, एमजिएच आयो काइनेटिक इनर्जी। त्यस पछाडि क्यालकुलेट गरौँ हामी टोटल मेकानिकल एनर्जी है त। टोटल मेकानिकल एनर्जी भनेको हाम्रो कति भयो त, यतापट्टि potential energy plus kinetic energy गर्दाखेरि त जिरो प्लस एमजिएच भयो नि होइन। सो एमजिएच भयो नि। सो तपाईँहरूले यहाँनिर के अब्जर्भ गर्नुभयो त, यहाँनिर के अब्जर्भ गर्नुभयो त भन्दाखेरि यहाँनिर तिनटै केसमा चाहिँ हाम्रो एमजिएच आयो है त। पोइन्ट ए, पोइन्ट बी र पोइन्ट सी, अथवा पोजिसन ए, पोजिसन बी र पोजिसन सीमै हाम्रो टोटल मेकानिकल एनर्जी चाहिँ हाम्रो एमजिएच आयो। सो अब यसले चाहिँ हामी के इम्प्लाइ गर्न सक्छौँ भन्दाखेरि यहाँनिर लेख्नुपर्ने हो, तर ठाउँ नभएर मैले यसको कन्क्लुजन चाहिँ यहाँ लेखिदिन्छु है त यो पोर्सनमा। सो कन्क्लुजन चाहिँ यहाँ किन के भयो त भन्दाखेरि total mechanical energy is conserved at all points as the body falls freely under the effect of gravity है त। सो यति भइसकेपछि हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीको चाहिँ डेरिभेसन सकिसकेको छ होइन। सो यो चाहिँ तपाईँहरूले एक्जाममा गर्न आउन सक्छ। सो तपाईँहरू यो हेर्नुपर्ने हुन्छ होइन एक्जाम पोइन्ट अफ भ्यूले पनि। So that was all. Subscribe the channel for more videos है त।